दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि अबको 180 दिन लगभग लगभग 6 महिनाको समय रहनेछ सज्जनवृन्द। त यस समयमा देवगुरु बृहस्पतिको प्रभाव र साथसाथमा अहिले मिथुन राशिमा गोचर छ। अब त्यो देवगुरु बृहस्पतिको चाल अतिचारी सँगसँगै यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति असाढको 28 गते बाट तपाईको चाहिँ यहाँनिर गोचर रहनेछ देवगुरु बृहस्पतिको, जसले भाग्यशाली बनाउनेछ सज्जनवृन्द। र साथसाथमा यहाँनिर अर्को कुरा भनेको कार्तिकको 1 गते कर्कटमा रहनेछन् भनेपछि साथमा कार्तिकको यसै गरिकन मङ्सिरको 19 गते बाट फेरि मिथुनमा नै गोचर गर्नेछन् देवगुरु बृहस्पतिले सज्जनवृन्द। त साथसाथमा यो बृहस्पतिको गोचर देवगुरु र शनि देवता जुन शनि ग्रह सज्जनवृन्द जो न्यायको अधिपति ग्रह रहेका छन्, शनि ग्रहको प्रभावले पनि शुभकारक बनाउँदैछ। वृष राशिका जातक जातिकाको जीवनमा नयाँ उमङ्ग, नयाँ साथ, नयाँ हौसला दिँदैछन् सज्जनवृन्द शनिदेवले पनि। त वृष राशिका महानुभावहरूका लागि विशेष गरिकन शनिले उल्टो चाल चल्नेछन् यहाँनिर, यानि रेट्रोग्रेड अवस्थामा रहनेछन् शनि ग्रह सज्जनवृन्द। त साथसाथमा असाढको 29 गतेबाट मङ्सिरको झन्डै 12 गतेसम्मको जुन पिरियड रहनेवाला छ, जुन 138 दिनको महासंयोग शनिको रेट्रोग्रेड अवस्थाले वृष राशि हुने महानुभावहरूको जीवनमा नयाँ उमङ्ग छाउनेछ सज्जनवृन्द। शनिको कृपा, शनिको आशीर्वादले हजुरको न्यायालय सम्बन्धी रोकिएका काम कारोबारहरू पनि परिपूर्ण अवस्थामा रहनेछन् त्यस समयमा। साथमा देवगुरु बृहस्पतिको गोचर, शनिको उल्टो चाल, राहु केतु, राहु ग्रह कुम्भ राशिमा छन् सज्जन मित्र, केतु सिंहमा, यसै गरिकन चन्द्रमाले उसरी तपाईको चाहिँ ढाई ढाई दिनमा तपाईको चाहिँ आफ्नो गोचर परिवर्तन गर्ने गर्दछन्। त यहाँनिर सूर्यले 6 पटक तपाईको चाहिँ यो 180 दिनको जुन महासंयोग पिरियड रहेको छ, यस पिरियडमा सूर्यले आफ्नो परिवर्तनशील स्थिति देखाउनेछन् भनेपछि साथमा मङ्गलले झन्डै झन्डै 4 पटकसम्म तपाईको चाहिँ यहाँनिर परिवर्तनशील अवस्था देखाएको छ। र साथमा यस 6 महिनाको पिरियड जुन रहेको छ, 180 दिनको महासंयोगको पिरियड सज्जनवृन्द, यस पिरियडमा सूर्यग्रहण, चन्द्रग्रहण को प्रभाव पनि रहनेछ सज्जनवृन्द, जसले वृष राशि हुने जातक जातिकाको जीवनमा के कस्तो प्रभाव पार्दैछ त यी ग्रहहरूको प्रभावले सज्जनवृन्द अत्यन्त शुभकारक कुन कुन सेक्टरमा बन्दैछ, विशेषतः व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि यहाँनिर अत्यन्त लाभजनक स्थिति बनाइदिँदैछन् यो 180 दिनको पिरियडमा सज्जनवृन्द। र साथसाथमा हजुर जो वैदेशिक यात्राका लागि अप्लाई गर्दै हुनुहुन्छ या गरिराख्नु भएको छ, के होला कसो होला भन्ने दुविधा, अनेकौं प्रकारको टेन्सन, अनेकौं प्रकारको तनावको स्थिति बनाइराखेको छ भनेपछि हजुरहरूका लागि बेटर साबित हुनेछ सज्जनवृन्द। यो 180 दिनको जुन समय रहेको छ, जुन महासंयोग समय रहेको सज्जनवृन्द, जसले हजुरहरूको जीवनमा नयाँ परिवर्तनका स्थितिहरू देखा पर्नेछ, भाग्यमा ग्रोथ रहनेछ सज्जनवृन्द, गरिएका कर्म अत्यन्त सुखद रहनेछन्। र साथसाथमा विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू मा पनि शुभकारक स्थिति रहनु, शत्रु विघ्न बाधा भयको स्थिति जुन बनिराखेको थियो, शत्रुको बाधा भय हट्नेछ, समाप्त हुनेछ सज्जनवृन्द। र साथसाथमा हजुरको करियर लाइफ, जागिर गरिराख्ने व्यक्तित्वहरू जो जब जागिरमा इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ पिरियड, शुभ समय रहनेछ, जुन गोल्डेन समय पनि साबित हुनेछ सज्जनवृन्द। हजुरहरूका लागि अपार सफलताको समय रहनेछ यो 180 दिनको महापिरियड। धन बचाउन सफल पनि रहनेवाला छन् यहाँनिर जति पनि वृष राशिका जातक जातिकाहरू रहेका छन् सज्जनवृन्द। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीभाइ, इष्टमित्र, छर छिमेक हर व्यक्तित्वहरूको लागि पोस्ट सेयर गर्न पनि नभुल्नुहोला सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन यहाँनिर अत्यन्त अर्को कुरा भनेको लभ लाइफ अत्यन्त बेटर रहनेवाला छ, जुन भाग्यशाली पनि हजुरहरूका लागि बन्न सक्नेछ सज्जनवृन्द। हजुरहरूको लभ लाइफमा अनेकौं प्रकारका बाधा, तनावका स्थितिहरू, टेन्सनका स्थितिहरू झेलिराख्नु भएको थियो, या तपाईँको चाहिँ सम्बन्धहरूमा उतार चढावको स्थिति, विघ्न बाधाहरू धेरै तपाईँको चाहिँ मडराइराखेका थिए भनेपछि समाप्त रहनेछन् सज्जनवृन्द, हटेर जानेछन्। यहाँनिर शुभकारक स्थिति तपाईँको चाहिँ देखिएको छ। देवगुरु बृहस्पतिको प्रभाव चालले हजुरहरूको जीवनमा नयाँ उमङ्ग उत्साहका साथमा गरिएका कर्ममा प्रगतिको स्थिति रहने देखिन्छ। नयाँ सवारी साधन तपाईँको चाहिँ लिने व्यक्तित्वहरू जो या तपाईँको चाहिँ बेचेर नयाँ खरिद गर्ने इच्छा गराइराख्नु भएको छ भनेपछि हजुरहरूको त्यो इच्छा सपना साकार हुने देखिन्छ। र साथसाथमा यहाँनिर अर्को कुरा भनेको यहाँनिर कुनै पनि कम्पिटिसनका लागि हजुर अगाडि बढिराख्नु भएको छ भनेपछि देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूको शुभकारक रहनेछ। यो 180 दिनको जुन महासंयोग महापिरियड रहेको छ, देवगुरु बृहस्पति शनिको उल्टो चालले हजुरहरूको जीवनमा कैयौँ नयाँ नयाँ स्थितिहरू रहनेछ सज्जनबिन। र साथमा झै झगडा बाधाका स्थितिहरू बनिराखेका थिए, शत्रु लागेर हैरानको स्थितिमा बनिराख्नु भएको थियो भनेपछि शत्रुहरू हटेर जानेछन्। साथसाथमा राहु ग्रह, राहु स्याडो प्लानेट ग्रह रहेको छ सज्जनबिन, यानि जो मायावी रहेको छ, जसले भ्रमित तुल्याउने कार्य पनि गर्दछ। राहुले भ्रमित मात्र तुल्याउन सज्जनबिन हजुरहरूका लागि सुख सफलताजनक स्थिति पनि बनाइदिन्छ। वृष राशि हुने जातक जातिकाहरूका लागि यहाँनिर यो 180 दिनको जुन महासंयोग छ सज्जनबिन, ग्रहहरूको चाल, ग्रहहरूको उत्तम फल हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। हजुरहरूले कुनै पनि नयाँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने एकदमै सावधान सजगता रहिकन सोच विचार गरेर कुनै सेयर मार्केटमा या पैसा हाल्दै हुनुहुन्छ, धन तपाईँको चाहिँ लगानी इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि या सर्टेन मार्केट या कोही पनि त्यस्तो छिट्टो नाफा हुने मार्केटमा छिट्टो प्राप्ति होस्, ग्रो रहोस् भनेर तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ भनेपछि एकदमै सावधान रहनु होला सज्जनबिन। हजुरहरूका लागि हानिकारक पनि रहन सक्छ, बाधक पनि बनिदिन सक्छ। जुन धन हो त्यो धन फस्न पनि सक्छ सज्जनबिन। अत्यन्त सतर्कता अपनाउनु होला धन लगानी गर्दाखेरि। र साथसाथमा यहाँनिर पार्टनरसिपमा कुनै काम कारोबार सोचिराख्नु भएको छ या प्रोजेक्टका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरको सपना साकार हुने देखिन्छ। गरिएका कर्महरू सिद्ध रहनेछन्। वृष राशि हुने महानुभावहरूका लागि यो 180 दिनको पिरियड भाग्यशाली रहनेछ। हजुरको म्यारिड लाइफदेखि लिएर अन्य कोही पनि व्यक्तित्वहरू, थर्ड पर्सनहरूसँगको सम्बन्ध या तपाईँको चाहिँ वर्किङ प्लेसमा अत्यन्त शुभदायक स्थितिहरू, शुभ क्षणहरू, शुभ पलहरू रहनेछन् सज्जनबिन। हजुरको समाजमा सोसल वर्क गर्ने व्यक्तित्वहरू सामाजिक क्षेत्रमा भिजेर कार्य गर्दै हुनुहुन्छ भनेपछि हजुरको लागि मान प्रतिष्ठा इज्जत प्राप्ति हुनेछ सज्जनबिन। यहाँनिर समाजका प्रत्येक व्यक्तित्वहरूले हजुरका लागि शुभदायक शुभ परिणाम तपाईँको चाहिँ दिलाउनेछन्। यहाँनिर मान प्रतिष्ठा इज्जत यानि प्रेस्टिजमा तपाईँको चाहिँ ग्रो हुने देखाउँछ। र साथसाथमा वृष राशिका महानुभावहरूले अत्यन्त सावधानी सजगता अपनाउनु पर्ने कुरा के छ त भन्दाखेरि हजुरहरूले राहु ग्रहको मन्त्रको जप गर्नुहोला, देवगुरु बृहस्पतिको मन्त्रको जप गर्नुहोला र साथसाथमा शनि देवताको ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। शनिबारको दिनमा सकिन्छ भने हजुरहरूले कुनै पनि अनाथ व्यक्तित्वहरूलाई केही न केही चिज दान गरिदिनु होला, चाहे त्यो द्रव्य होस् सज्जनबिन, चाहे धनले होस्, चाहे तपाईँको चाहिँ कुनै पनि वस्त्र होस् या कुनै पनि त्यस्ता चिजहरू हजुरले दान गरिदिन सक्नुहुन्छ, जसले अत्यन्त शुभदायक स्थिति रहनेछ। र साथसाथमा देवगुरु बृहस्पति हजुरले बटुक ब्राह्मणका निमित्तमा केही न केही चिज दान गरिदिँदा पनि जो देवगुरु बृहस्पतिको चाल हजुरका लागि शुभकारक रहनेछ, भाग्यशाली बनाउनेछ सज्जनबिन। गरिएका कर्महरू सिद्धदायी रहनेछन्। घर परिवार अन्य व्यक्तित्वहरूको हजुरहरूका लागि यहाँनिर साथ प्राप्ति हुने देखिन्छ भनेपछि हजुरहरूको मनमा चलिराखेको दुविधा यहाँनिर तपाईँको चाहिँ राहु ग्रह केतु ग्रहले तपाईँको चाहिँ हटाइदिँदैछन् सज्जनबिन। हजुरहरूका लागि यस 180 दिनको जुन पिरियड रहेको छ आध्यात्मिक क्षेत्रमा भ्रमण चिन्तनको समय पनि रहनेछ र स्वास्थ्य हेल्थ इस्युका दृष्टिकोणले त्यति नराम्रो त छैन। वृष राशिका जातक जातिकाहरूका लागि 2082 साल सज्जनबिन अति नै उत्तम साबित हुनेवाला छ। हजुरको धन बचत गर्न सक्ने समय हजुरका लागि रहनेछ। यो 180 दिनको पिरियड आयका दृष्टिकोणले या व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि यहाँनिर नवीन सफलताका स्थितिहरू देखा परेका छन्। भाग्यमा ग्रोथ गर्नेछ सज्जनबिन। देवगुरु बृहस्पतिको चालले अत्यन्त शुभकारक बनाउँदैछ र साथसाथमा हजुरहरूको जीवनमा नवीनतम परिवर्तन देखा पर्नेछ। शनिको उल्टो चालले जसको जागिर प्राप्ति भइराखेको थिएन उहाँहरूका लागि जब जागिरको प्राप्तिको स्थितिहरू रहनेछ भनेपछि र साथमा विशेष गरिकन भनेको पिआरका लागि जो भागादौड गरिराख्नु भएको थियो वैदेशिक सेक्टरमा सज्जनबिन, यहाँनिर विदेशमा या युएसए तपाईँको चाहिँ या त अस्ट्रेलिया या कुनै पनि देशमा हजुरले वर्षौँदेखि तपाईँको चाहिँ पिआरका लागि अप्लाई गरिराख्नु भएको थियो भनेपछि हजुरको रिजल्ट शुभ हुने देखिन्छ। विशेष गरिकन लाभकारक रहनेछ सज्जनबिन। शनिको उल्टो चालले अत्यन्त शुभकारक बनाउँदैछ। यानि रेट्रोग्रेड अवस्थामा शनिको 138 दिनको महासंयोग देवगुरु बृहस्पतिको यो चालले साथमा हजुरहरूका लागि राहु केतुको चालले अत्यन्त शुभकारक बनाउँदैछ। हजुरहरूले केतु ग्रहको दोष निवारण, केतु ग्रहको शान्ति चाहिँ जरुर गर्नुहोला। केतु ग्रहको दोष शान्तिका लागि आफ्नो घरमा कुनै तपाईँको चाहिँ वृक्ष छन् या बिल्वपत्रको वृक्ष या अमलाको वृक्ष या कुनै पनि तपाईको चाहिँ देव वृक्ष छन् भनेपछि त्यो वृक्षमा प्रत्येक दिन बिहान उठेर नुहाई धुवाई स्नान गरेर तिलक लगाएर सज्जनबिन र साथसाथमा गायत्री मन्त्रको जप गर्दै हजुरले विशेष गरी गायत्री मन्त्रको जप गर्नुहोला र साथमा जल कुनै पनि तामाको अंखोरा या कुनै पनि अंखोरामा जल राखेर प्रत्येक दिन कन्टिन्यू रूपमा उही समयमा हजुरले जल दिने गर्नुहोस् त्यो वृक्षमा, या त कुनै पनि वृक्ष लगाउनुहोस्, देव वृक्ष हजुरहरूका लागि शुभकारक साबित हुनेछ। किनकि केतु ग्रह भनेको जड ग्रह रहेको छ सज्जनबिन। त यहाँनिर केतु ग्रहका निमित्तमा, किनकि उसै पनि राहुको डिरेक्सनमा त चल्ने गर्छ, शनिको डिरेक्सनमा राहु चल्छ सज्जनबिन, राहुको डिरेक्सनमा केतु चल्छ। त यहाँनिर विशेष गरिकन भनेको बुझ्नुपर्ने कुरा, राहु र केतु छाया ग्रह हुन् सज्जनबिन, यी ग्रह होइनन्, यी उपग्रह मानिन्छन्। त उपग्रह भए पनि यिनीहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिराखेका हुन्छन् हाम्रो जीवनमा। उसो त यहाँनिर वृष राशिका जातक जातिकाका लागि पनि मात्र यो स्थिति बनिराखेको छैन, प्रत्येक 12वटा राशि हुने जातक जातिकाका लागि यो स्थिति बन्नेछ। मैले प्रत्येक राशिका व्यक्तित्वहरूको विषयमा चर्चा गर्नेछु सज्जनबिन। यदि हजुरहरूलाई पनि आफ्नो राशिको विषयमा जान्न छ भनेपछि हजुरहरूले कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन शनिको लागि हजुरहरूले फलाम, मास, तिल, गहत हैन, कालो चिजहरू विशेष गरिकन शनि देवताको लागि शनिबारको दिनमा हजुरहरूले कान चिरेको जोगी नाथ योगीलाई केही न केही सामग्री दान गरिदिन सक्नुहुन्छ, जसले शनि देवताको कृपा, शनि भनेको कर्मको फल दिने ग्रह रहेका छन् सज्जन। उसो त वृष राशिका महानुभावहरूका लागि 2082 साल त्यति नराम्रो छैन। आंशिक रूपमा केही व्यक्तित्वहरूलाई प्रारब्धको कर्मको दोष या तपाईको चाहिँ या यही जन्मको अनेकौं प्रकारका बाधा व्यवधान कठिनाईको स्थितिले रहन सक्छ। ग्रहको स्थिति हेर्दाखेरि या कुनै पनि त्यस्तो अढाया दशा या अन्य प्रकारको शनिको कुनै प्रब्लम कुनै पनि त्यस्तो छैन सज्जन। नातिएर आत्मबललाई मजबुत तुल्याएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अगाडि बढ्नुहोस्, या इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि सोच विचार गरेर धैर्यता राखेर अगाडि बढ्नुहोस्। हजुरहरूका लागि बेटर साबित हुनेछ, शुभकारक रहनेवाला छ, गोल्डेन समय रहनेवाला छ सज्जनबिन। शुभ रहोस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव।